मिसिन गन पो रहेछ यहाँ त। ओ my God, machine gun हो यो, मिसिन गन दामी।
एकचोटि हेर्नु न यहाँ।
यो पनि मिसिन गन रहेछ है दुईटा। फाइनली आज चाहिँ हामी यता आमाहरू सबैजना चाहिँ यो धरानको सांस्कृतिक पार्कमा चाहिँ घुम्नु आएको छौँ। मस्किँदैछ, नमस्के है, पूर्जा काटौँ ल।
छैन बच्चा, छैन।
हजुर
छ निजे छ, घरमा छ।
नमस्कार।
नमस्कार। सरी है, एउटा मात्रै हात खाली भयो।
हजुर हुन्छ। ओ चाहिएको थियो पूर्जा?
पूजा दिन्छु, लाल पूजा पाउनु है।
हजुर
कतिजनालाई चाहिँदैन?
80 वर्षकोलाई चाहिन्छ कि?
70 वर्ष माथि लाग्दैन।
ल त्यसो तिनवटा।
चल्ला चल्ली हुनुहुन्छ कि हुनुहुन्न?
चल्ला चल्ली
चल्ला चल्ली छैन,
ए
चल्ला चल्ली छैन।
दुईजना, एउटा 70 र 80 वर्षको बुढी मान्छे हुनुहुन्छ, अनि हामी तिनजना उपरान्त ठुल्ठुलो।
हजुर, अरू कतिजना? 60 रुपियाँ।
ए
No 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 no, मान्छे घरिघरि बदमास गर्ने नै।
no no. ल यता चाहिँ नाचगान अब गर्नुपर्छ है। ल हामीले चाहिँ टिकट पनि लिइसक्यौँ। अब आमा दुईजना ल यो झोला खोइ ल्याउनु त, नलजाउनु ल। ल ल त जाऊ योनिका, तिमी पनि जाऊ बाबा, आऊ जाऊ। ऊ त्यहाँ गीत बजिरहेछ त। फुलिरहँ लाग्छ नि। ल हाम्रो चाहिँ नाचगान चलिरहेछ है। ल नेपाली हो पिरमा पनि बाँच्नु सक्छु नि, माली जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा, लाग्छ नि दिलको बारीमा।
यहाँ अर्कालाई खिच्न लाऊ न, सरलाई नि खिच्न लाऊ न यहाँ।
है है यस्तो है हाम्रो चाहिँ नाचगान भइरहेछ पुरै आमाहरू आज यहाँ यो चाहिँ धरानको श्रम सांस्कृतिक पार्कमा चाहिँ यस्तो नाचगान भइरहेको छ। जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। यति धेरै नाच्ने सब मान्छेहरू एकदम धेरै आउँदै पनि छ, भिड छ, धेरै भिड छ आज। ल अब यहाँ फेरि अर्को गीत है, अर्को गीत।
हे नि हजुर घाम लाग्यो घमाइलो, जता गए पनि हजुर पूर्वै रमाइलो, जता गए पनि हजुर पूर्वै रमाइलो। घाम लाग्यो घमाइलो। ल ल ल
गीतमा नाच्नु न।
ल, यहाँ चाहिँ पुरा डान्स भइरहेछ है, एकदमै राम्रो डान्स भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला। उहाँ आमाहरूको लागि सम्मानको लागि भए पनि एउटा कमेन्ट र यो भिडियोलाई एक सेयर पनि गरिदिनु होला। जता हेरे पनि हजुर पूर्वै रमाइलो। ल अब चाहिँ हामी नाचगान भइसक्यो, अब भित्र हिँड्दैछौँ। ल स्वाट्टै हिँडिसक्यौँ।
हजुरहरूको टिकट भयो। भइसक्यो हाम्रो।
ल आमा नाचगान भयो,
भयो भएर अब एकदम।
राम्रै भयो।
यो चाहिँ कसको हातको बनाएको हो?
रमिला चाहिँ कस्तो भयो?
उफ्रे उफ्रे नाच्यो कराई गीतै हो, जानेर मात्रै नाच्नु होइन।
अनि यो चाहिँ कसको हातको बनाएको हो यो
ल यो अञ्जली हेरेको आमा, उह अञ्जली युनिकाजी कस्तो भयो?
खै अञ्जली?
लु यो मादल बजाउनु जानु, ल लु मादल बजाउनु उतापट्टि हेर। ल मादल एकदम ल
के भन्नुभयो?
यस्तो दामी देखिन्छ।
यो
बजेन आमा?
बज्दैन रहेछ यो त।
बज्छ होला, बजाउनु दुईजना मिलेर,
खोइ एकजनाले अनि बादल बजाउने त। खोइ
ठुलो छ नि त।
यता ढोल भन्दा ऊ पर छ, यो त हेर्नु नि ऊ पर छ हौ।
ल यता हेरेर हाँस्नु। ल
त्यहाँको बच्चा बिचमा लन्ठा
ल लन्ठा, ए ए हेलो,
कहाँ हिँडेको भाइ? खेत जोत्नु जस्तो छ त।
हेर के को भारी
के खेत जोत्नु हिँडेको होला हल्लो जुवा लिएर। खुट्टामा चप्पल मुरैन छ हुन्छ।
ए ढाका रे काहीँ।
यहाँ भारी
ल
के को ढाका हो यो भाइको चाहिँ? उहिले हामी पनि यसरी नै हिँड्थ्यौँ त नुन लिनु नै लागि।
र त यस्तै टेकुवा के के
पहाडबाट आउँथ्यौँ चतरामा नुन लिनु।
टेकुवा यस्तै के के को कति घाटे
नुनकै भारी होला। थाल कराई ढाका ओढ्ने ओछ्याउने
यहाँ पनि बसिरहेको छ फेरि फुल बठ्याएर म यो।
अहिले हिँडेकै हो।
साम्पाङजी यो ढुङ्गा भर्नु भएको छ।
ल
अनि के हातमा के बत्ती लाग्यो के भन्छन्, यो पनि ठोकिरहनु भएको छ। अनि बिचरा माटोलाई भोट दिनु भन्नुभएको छ, के गर्नुहुन्छ है? हेर्नु दुःख काम गरिरहनु भएको छ, उहाँलाई के गर्नुहुन्छ तपाईँहरूले लु है? एक भोट दिएर पनि माटोलाई जिताउने काम तपाईँहरूले हजुरहरूले गर्नु होला है।
लानुपर्छ माटोलाई।
यत्रो कामकारी हर्क सम्पाङले दिनुपर्छ नि।
हर्क साम्पाङ राई।
ए राईलाई राई हो
ल यो त ओभर यस्तो दामी छ।
आयो
देखिन है अगाडि अगाडि
कति राम्रो चरा
फुल कति राम्रो फुलहरू नि
यो बाघ भालु सबैको चराचुरुङ्गी सबैकै फोटो रहेछ यो यता
कति राम्रो बाघ भालु
सब
यो सबै भएको जति चरा पो रहेछ त।
चरा बाघ भालु
चरा यता त्यता बिचका ठुलो चराहरू पो रहेछ सबै।
चराहरू कति राम्रो रहेछ है
फुलहरू के राम्रो फुलहरू
राम्रो रहेछ, दामी दामी। हेर्नु न चरा कस्तो चरा
चरा। त्यो त परी हो, परी
परी हो यो, मान्छे नै जस्तो छ त।
क्या पऱ्यो।
जलपरी। ल
परीको पनि पखेटा आउँछ रहेछ नि।
रहेछ।
यो चाहिँ कसको चौतारी हो यो? ऊ त्यहाँ हाम्रो कान्छो सम्धि अघि फोटो खिचेको नि, हाम्रो कान्छो सम्धि जस्तो। ऊ त्यहाँ हाम्रो कान्छो सम्धि
गोर्खा पल्टन अरे यो चाहिँ। लु पसौँ गोर्खा पल्टन, पसौँ ल भित्र पसौँ आमा, सुई सुई भित्र पसौँ गोर्खा पल्टन।
गोर्खा पल्टन आइयो।
यो चाहिँ गोर्खा पल्टन अरे, भिड छ असाध्यै।
गोर्खा पल्टन उहिले त जाँदा हेर् न,
ए चौतारी
गोर्खा पल्टन लाउरे भिज्ने ठाउँ हो यो।
ल ट्याक्कै यस्तो बस्ने ठाउँ रहेछ पुरै।
पानी पर्दा चाहिँ कहाँ बस्नु? अस्ति हामी पोहोर हामी आउँदा थिएन यहाँ।
यो चाहिँ गोर्खा चौतारी जाउँ। यो म बन्दै थियो, भर्खर जन्मिँदै थियो,
ए सकिएछ अहिले त।
सकेर चाहिँ बनिसक्यो। गोर्खा चौतारी के अरे आमा यो
गोर्खा चौतारी,
गोर्खा चौतारी।
गोर्खा चौतारी ऊ भोपुको घरै रहेछ।
उँभो पनि घरै गर्छ है, यस्तो देखिँदो रहेछ है गोर्खा चौतारी। यो चाहिँ गोर्खा चौतारी है।
हर्क साम्पाङले गरेन भने त यो कसले यताउता गर्छ होला नि संरक्षण
ल कहाँ जाने?
कहाँबाट तल जाने
तल के छ र? गोर्खा चौतारी यस्तो देखिँदो रहेछ है गोर्खा चौतारी।
यो सफा गर्ने
ल मिसिन गन पो रहेछ यहाँ त। ओ my God, machine gun हो यो, मिसिन गन दामी।
एकचोटि हेर्नु न यहाँ।
यो पनि मिसिन गन रहेछ है, दुईवटा मिसिन गन। अब चाहिँ हामी ठ्याक्कै यो पानी खाने ठाउँमा आइपुग्यो। ल पानी खानुपर्छ अब।
वापुमा आइपुग्यो माइला।
वाबु
चाहिँ के को ठाडो हौ? हाम्रोतिर भए त गुफ्लो होला, गुफ्लोको लहरा रहेछ यो। हाम्रोतिर त गुफ्लो त हुन्छ नि।
ल पानी, लु खानु पानी,
लु खाऊ है, म त खानु।
लु खानु खानु पानी खानु। आमा पानी खानु न, खाऊ न।
म त भयो
मर्दा के छ र हौ दुई दिनको जिन्दगीमा।
माथि खाएको
यो वापुको पानी त खानुपर्छ। यत्रो धार आयो, यो पानी खाइएन भने के मतलब भयो? यत्रो दुःख गरेर बनाउनु भएको,
कति मिठो छ नि फेरि पानी।
यत्रो दुःख गरेर बनाउनु भएको छ हाम्रो हर्क साम्पाङ भाइले। खानु भाइ खानु।
हातैले खाइदिनु पऱ्यो, म पनि अलिक चित्त बुझेन जस्तो लाग्यो।
बुझेन खानुपर्छ विषय विषय।
ल।
पो खानै पर्ला पानी त। चित्तै बुझेन के मिठो पानी हौ यो।
ल खाऊ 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 पानी खाऊ।
नाकमा जुगो पर्छ र यसरी खानुपर्छ।
ल भयो।
नाकमा जुगो पर्छ। हामी भन्छौँ खनौवा, सबले भन्छ वाबु, पर्वतेले भन्छ
ल
होइन भाइ।
खाइयो पानी। ल यो चाहिँ आराधरान आउनु,
अब आएर धरेर आयो
आराधरान। ल अब यहाँ चाहिँ नाचगान हुन्छ है। इस
होइन। यो त पाघरे र ऊ जस्तो छ, पाघरे र कान्छा जस्तो पनि छ होइन।
अँ, त्यस्तै छ। पाखा गरेर धनी हो कि को भन्छ मैले मलाई भन्छ।
त्यस्तो कता थियो।
ठिलो चाहिँ पाघरे होला।
होला।
यो चाहिँ को हो? कान्छा राई त होइन, कान्छा राई जस्तै छ अलिक। कोटो पनि बाँधिराखेको छ।
त्यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।